अनेस्टली भन्नुपर्दा यहाँनिर चाहिँ झुकाएको जस्तो देखियो, तर बोलाउनु चाहिँ हामीले बोलाएको हो। तपाईँहरू आउनु भएको छ, त्यो हेर्नुहोस्, एउटा मानवताको आधारले पनि तपाईँहरू न्युज छाप्नै पर्छ
अब त यो इस्युले न्युज आउने भयो नि त तपाईँको।
होइन? अवश्य पनि तपाईँहरूलाई चलेकै मान्छेहरू चाहिने रहेछ, नेतादेखि चलेको सेलिब्रिटी सबै लिएर आउँछु म।
www.fewatimes.com.
आदरणीय पत्रकारज्यूहरू, सबैजना साथीभाइहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु प्रमिला तामाङ। र तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। तर आज तपाईँहरूले झुक्काएको जस्तो पनि लाग्यो होला होइन? तर जे होस्, अब के भनौँ, झुक्काएको भनौँ कि के भनौँ होइन, एउटा मेरो गुनासो पनि छ। यहाँ एक दुईजना पत्रकार साथीहरूले भन्दै पनि हुनुहुन्थ्यो, तपाईँको न्युज अब आउँदैन रे कि होइन। एउटा नयाँ कलाकारलाई चाहिँ माथि आउनको लागि भनौँ न, नयाँ कलाकारको लागि आउनको लागि चलेकै मान्छे आउनु पर्दो रहेछ, यहाँनिर चलेकै मान्छेले खेल्नु पर्दो रहेछ न्युज आउनको लागि पनि होइन। नयाँलाई चाहिँ कसले सपोर्ट गर्छ? पुरानो पनि नयाँ त त्यति, नयाँ पनि पुरानो त्यतिकै हुँदैन, पुरानो पनि त्यो नयाँ भएरै आएको होला नि त यहाँनिर होइन। भन्नुभएको थियो तपाईँको न्युज आउँदैन भने एक दुईजना यहाँ पत्रकार साथीहरूले, मलाई अनौठो लाग्यो कि त्यो चाहिँ नयाँ चाहिँ कसरी आउने, त्यत्रो त्यत्रो भनौँ न आफ्नो हरेक कुरा आफ्नो समय तन मन दिएर त्यत्रो एउटा कला, म कलाकार बन्छु पछि एउटा राम्रो कलाकार बन्छु भनेर तन मन दिएर हरेक कुरा गरेर यहाँसम्म आएको छ। सुमन भाइकै कुरा गरौँ न, त्यसरी आएको छ। मिडियाकर्मी साथीहरू सबैजनालाई बोलाएको छौँ। न्युज अब आउँदैन, तपाईँको एउटा न एउटा चलेको मान्छे हुनुपर्दो रहेछ यहाँनिर। मलाई त्यो चाहिँ अनौठै लाग्यो कि नयाँ मान्छे चाहिँ कसरी त्यो पुरानो चलेको मान्छे कसरी हुने त होइन? चलेको मान्छे पनि त्यही हो, चलेको मान्छे आउनको लागि पनि यहाँनिर फेरि चलेकै मान्छेले गाउनु पर्दो रहेछ त। त्यो पनि मलाई अचम्म लाग्छ है। हुन त रियालिटी सो गरेको, एउटा साङ्गीतिक reality show, dancing reality show गर्दै आएको म प्रमिला तामाङ, मैले अघि नै भने, मैले 8-9 वर्ष भइसक्यो देशका विभिन्न कुना काप्चामा लुकेर बसेका प्रतिभावान भाइ बहिनीलाई ल्याउने एउटा जमर्को पनि गरेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्रमिला च्यानल छ, त्यहाँनिर हेर्नुहोस्। सेटमा पनि त्यति कमी छैन, तर कस्तो भने मिडियालाई चाहिँ एउटा कस्तो हामीले मिडिया सामु ल्याउन सकेनौँ। हामी त्यस्तो दुई पैसाको कुरा गरेर यस्तो है एउटा 5 त्यहाँनिर आफ्नो प्रतिभा छ भने हामी 100 गरेर हामीले कहिले पनि अगाडि बढ्न सकेनौँ। हाम्रो एउटा जुन आफ्नो एउटा खुबी छ, खुबी देखायौँ, खुबी छ, बिस्तारै मिडियाले निहाल्नुहुन्छ होला, बिस्तारै त्यो सामु मिडिया सामु आउँछ होला, हरेक व्यक्तिहरूले एप्रिसिएट गर्नुहुन्छ होला भनेर हामी लाग्यौँ। तर यहाँनिर चाहिँ देखावटी बढी चल्दो रहेछ कि। अघि एउटा मिडियाकर्मी साथीले दुई तिनजनाले भन्दाखेरि मन पनि अलिकति दुखेर आयो कि नयाँ कलाकार कसरी चाहिँ चल्ने, नयाँ कलाकारको एल्बम विमोचन हुँदा नयाँ कलाकार आएर नआउँदो रहेछ, पुरानै मान्छे ल्याउनु पर्दा चलेको हिट सिङ्गर अथवा जो ल्याउँदा पनि हुँदो रहेछ। अघि भन्नुभएको थियो सरस्वती लामालाई बोलाउनुहोस् न बरु, तपाईँको छ्यापछ्याप्ती छाप्छ भनेर भन्नुभयो कि होइन। त्यस्तो होइन नि, एउटा कलालाई कदर गरेर तपाईँहरूले पनि मिडिया सामु ल्याउनु पर्यो। मेरो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। म पनि एउटा पेसाले गायिकै नै हो होइन। कहिले पनि भनौँ न त्यो पुरानो मान्छे त्यो अग्रज हुनुहुन्छ, सबैजना चलेकोहरू हुनुहुन्छ, त्यो नयाँ बाटै चलेको हो कि, म त्यो भन्न चाहन्छु है। अलिकति हुन त अहिले यहाँनिर चलेको मान्छे अलिकति हिट सिङ्गरहरू आएर चाहिँ यहाँनिर विमोचन गर्नुभएको अथवा मोडलहरू आएर विमोचन गर्नुभएको भए सबैजना उठ्नुहुन्थ्यो होला, सबै यहाँ छ्याप छ्याप्ती पुरै हुनुहुन्थ्यो होला, त्यो पनि मलाई थाहा छ है। त्यस्तो म सबैजनालाई भन्न चाहन्छु, कोही पनि व्यक्ति त्यो शिखरसम्म पुग्न अवश्य पनि नयाँबाट एकैचोटि पुरानो हुँदैनन्। यो नयाँलाई, नयाँ कलाकारलाई त्योसम्म पुर्याउन, उसको एउटा कला देखाउन लागि, त्योसम्म पुर्याउनको लागि मिडियाहरूकै हात छ धेरै। मिडियामा अनुहार चलेका मान्छे छैनन्, तर तपाईँको खुबीको कुराले गरौँ भने हाम्रो नारायण लामा सर हुनुहुन्छ, पहिला छोरोल पाताल जस्तो हिट गाना थियो त्यो बेलामा, विभिन्न रियालिटी सोबाट जित्दै पनि आउनु भएको, उहाँको भोकल हेर्नुहोस् न। म भन्दिनँ नेपालमा भनौँ जतिसुकै चलेको भोकल भन्दा कहिले पनि कमी छैन कि, किनभने खुबी भएको मान्छे जहिले पर्दा पछाडि हुन्छ, जहिले पर्दा पछाडि हुँदो रहेछ। तर मिडियाले चाहिँ त्यो खुबी भएको त्यो ट्यालेन्टेड मान्छेलाई चाहिँ खोज्न जान्नु पर्यो क्या। त्यो चलेको, त्यो चलिरहेको अनुहार, अगाडि आएको अनुहारलाई त के जतिखेर पनि जसले पनि थाहा छ नि, बलेको आगो मात्रै ताप्ने होइन कि, नबलेको आगोलाई नि कसरी चाहिँ हामीले बाल्ने भन्ने कुरा न्युज अहिले हल्का फुल्का आउन सक्छ प्रमिलाजी भनेर भन्नुभएको छ, त ठिकै छ होइन। अब हजुरहरूको इच्छा आउनुभयो, म चाहिँ त्यो चाहिँ अनुरोध गर्न चाहन्छु, जतिसुकै हुनुहुन्छ, मेरो अफिसियली पनि क्यामेरा छ, हजुरहरूलाई पनि क्याप्चर गरिराख्नु भएको छ यहाँनिर होइन, हाम्रो सर हुनुहुन्छ यता।
क्याप्चर गरिराख्नु भएको छ। तर कस्तो भने एउटा पुरानो मान्छेलाई मात्रै, एउटा बलेको आगोलाई मात्रै ताप्ने होइन, हामीले एउटा बल्न लागेको त्यो एउटा ठुटोलाई पनि कसरी बाल्ने भन्ने कुरामा तपाईँहरूमा डिपेन्ड हुन्छ है। सबैजना पत्रकार मित्रहरूलाई फेरि पनि हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको सहयोग, तपाईँहरूको साथ, तपाईँहरूको हौसला बिना हामी एउटा कलाकार अगाडि अवश्य पनि बढ्न सक्दैनौँ पनि होइन। र मैले अब यसरी भने भन्दैमा हजुरहरूलाई अलिकति मनमा के लागेको होला, नलाग्नु होला। अब तामाङकी छोरी हुन त भन्नु मिल्दैन, फेरि जात भनेर भन्नु होला यहाँनिर, त्यो होइन कि म चाहिँ स्पष्ट बोल्ने व्यक्ति हो। अघि भन्नुभयो यहाँ मिडिया कर्मी साथीहरूले भन्नुभयो तपाईँको न्युज आउँदैन अब भन्दाखेरि चाहिँ मैले यो शीर्षकमा चाहिँ बोलेको है। सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि अवश्य पनि न्युज त आउँछ नै होला है, नआए पनि तपाईँहरूले गएर कुनै कम्प्युटरको एउटा हार्ड डिस्कमा चाहिँ थोपारेर राख्नु भए पनि हुन्छ होइन। अब तपाईँहरू त आफ्नो एउटा के भन्नु अब होइन। ल सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु फेरि पनि। Thank you so much for coming here है। मैले एउटा कुरा भन्न भुलेछु कि होइन, उहाँ चाहिँ लाइब्रेरी सिङ्गिङ स्टार तपाईँले हेर्न सक्नुहुनेछ, जुन रियालिटी सोको चाहिँ हामी देशव्यापी रूपमा बालबालिकाको क्षेत्रमा गरेको रियालिटी सो, त्यसमा चाहिँ फाइनलिस्ट हुनुहुन्छ। अब उहाँको अलिकति दुःखको कुरा भन्नु पर्दाखेरि के, अब हामीले त एउटा उहाँलाई रेकर्ड गरिदियौँ गाना, उहाँलाई गाइड गरेर यहाँसम्म ल्यायौँ, भिडियो गर्नु त आफै गर्नु पर्यो होइन। गर्दाखेरि उहाँ एउटा भनौँ न नेपालको त विभिन्न डाँडा काँडा क्षेत्रहरू पनि छन् नि त होइन। अब सहरमै सबैजना जन्मिन्छन्, सहरमै बस्छन् भन्ने छैन, एउटा उहाँको पनि इच्छा हो, गीत गाउनुभयो, रेकर्ड भयो, भिडियो बनाउने सिलसिलामा यति दुःख गरेर भनौँ न अहिले चलेको मोडलले त्यही अनुसार चाहिँ भनौँ न उहाँको पारिश्रमिक लिनुहुन्छ, चलेकै डाइरेक्टर चलाउनु पऱ्यो हामीले सबै गर्दाखेरि। एउटा उहाँले भन्नुहुन्छ कि म्याम मैले यो भिडियो बनाउनको लागि मलाई पैसा त्यतिकै जुटाएको छैन, एउटा कुखुरा एउटा बाख्रा बेचेर होला, आमाको सुन राखेर होला, हामीले त्यसरी जुटाएर चाहिँ एउटा भिडियो बनाएको छौँ यहाँ भनेर भन्नुहुन्छ। त्यो गाउँको त्यो आमाको एउटा सुन राखेर, सुन बेचेर, एउटा बाख्रा बेचेर, कुखुरा बेचेर एउटा ल्याउने जम्मा गर्ने पैसाले एउटा भिडियो बन्छ हाम्रो, कति एक्सपेन्सिभ छ होइन तपाईँको। त्यसरी बनाएको भिडियो यहाँसम्म मिडियाकर्मी साथीहरू सबैजनाले पनि बोलायौँ, मिडियाले पनि अलिकति एक दुई चाहिँ अक्षर लेखेर अथवा अलिकति भिडियो हालेर अलिकति प्रमोसन गर्नुहुन्छ भन्ने आशले हामीले बोलायौँ। तर उहाँहरूले पनि भन्नुहुन्छ चलेकै मान्छे चाहिने रहेछ यहाँनिर विमोचन गर्न पनि फेरि। अनि के उहाँको चाहिँ आमाको सुन एउटा कुखुरा बाख्रा बेचेर हरेक कुरा गरेर चाहिँ ल्याएको भिडियो कि नचल्नु भयो भने चाहिँ मिडियाले देखाउनुहुन्छ के गर्ने, त्यो क्वेसन गर्छु कि हामीले त एउटा किनभने उहाँलाई एउटा साहस दिएको, लाइब्रेरी सिङ्गिङ स्टारसम्म उहाँलाई फाइनलिस्ट हुनुहुन्छ, उहाँले धेरै राम्रो गीतहरू गाउनुहुन्छ, उहाँ यहाँसम्म सिकाएर एउटा रेकर्डेड एल्बम तयार बनाएर यहाँसम्म चाहिँ उहाँलाई ल्यायौँ होइन। त्यो तर त्यो यो कुरा चाहिँ तपाईँहरूले अब होला अघि एउटा कुरा पनि भन्नुभएको छ मलाई यहाँनिर पत्रकार साथीहरूले, अब उहाँहरूलाई चाहिँ कसरी तपाईँको यो छाप छ, तपाईँको चिनेकै मान्छे चाहिँ यहाँनिर उहाँहरूको त साउ आफ्नो त्यो प्रोपाइटरले पठाएको हुन्छ कर्मचारीलाई, अहिले त्यहाँ लगेपछि यस्तो यस्तो नाम नचलेको मान्छेहरूको चाहिँ यसरी लिएर आउने त्यस्तो व्हाइट प्रोग्राममा जाने हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न स्यालेरी पनि दिँदैन भन्ने कुरा पनि गर्नुभयो कि होइन। त्यस्तो मात्रै होइन, के पनि भन्नुभयो भने ए एक प्लेट मोमोमा बिग्न आएको हामी पनि भनेर सोध्नुभयो मलाई अघि है। त्यस्तो कुरा होइन, कसरी कसरी चाहिँ भनौँ न यो नयाँ कलाकारले फड्को कसरी मार्ने। हुन त म पनि हेर्नुहोस्, मेरो गीत पनि तपाईँहरूले हेर्नुहोस्, मनसँग मन मिल्यो रोधी घर जाउँला भन्ने म 9 क्लास हुँदा पढेको त्यो गीत तपाईँहरू सबैजनालाई थाहा हुन्छ अहिले गायो भने, तर म चिन्दिनँ। यस्तै भयो, त्यतिखेर पूजा लामा खेल्नु भएको थियो, पूजा लामालाई मात्रै हाइलाइट गर्नुभयो, म पिछा परेँ किनभने म नयाँ थिएँ। कि त तडक भडक गरेर ए पुरै कि त टु पिसमा आउन सक्नु पऱ्यो, कि त होइन पुरै छोटो छोटो लाएर आउनु पऱ्यो होइन। त्यस्तो देखावटी यहाँ हरेक कुरो देखावटी चल्दो रहेछ होइन। तर तपाईँ हामी सबैजनाले के सोच्नु पर्यो भने जसको खुबी छ, जुन राम्रो छ, त्यसलाई अवश्य पनि हामीले माथि ल्याउनु पर्छ। हेर्नुहोस् है, त्यस्तो गर्नुपर्छ होला। तपाईँहरूलाई पनि तपाईँको साहुले पठाउनु भयो होला, अघि भनिसक्नुभयो, उहाँहरूको मालिकले पठाउनु भएको छ क्यामेरा लिएर व्हाइट प्रोग्राममा यसरी जाने हो, भोलि चाहिँ तिमीहरूलाई चाहिँ अब उनीहरूलाई स्यालेरी रोकिदिन्छ भनेर भन्नुभयो मलाई अघि। अब नाम नलिउँ होइन, त्यहाँ ऊ शिर लुकाएर बस्नु भएको छ एक दुईजना, यहाँ देखिरहेको छु मैले है। तर त्यस्तो चाहिँ कहिले यहीँबाट भन्दैछु, तपाईँहरूले एक न एकजनाले त यहाँ अवश्य पनि तपाईँहरूले त्यो जस मैले बोलेको चाहिँ त्यहाँ राख्नुहुन्छ होला। तर यो भन्छु म, तपाईँहरूले स्यालेरी दिएर त राख्नुभयो, क्यामराम्यान तपाईँको स्टाफ राख्नुभयो, भोलि चलेको मान्छेले मान्छेको इन्टरभ्यू मात्रै छाप्नु भनेर तपाईँले यस्तो गरी चाहिँ उसमा राख्नु हुँदो रहेछ। त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला, म यहाँबाटै भन्न चाहन्छु है।
यो गीत अब एल्बम विमोचनको एउटा गीत गाइदिनुहोस् न दुईजना मिलेर।
त्यो त उहाँको गाना हो, उहाँले गाउनुहुन्छ नि गायकको।
तर एउटा कुरा चाहिँ के सत्य हो भने तपाईँले बोल्नु भएको नि राइट हो होइन, तर हामीले ती तिनजना कलाकार एउटा गेस्टको रूपमा आशा गरेर आयो नि त हामी, तर पनि त एकजना नदेख्दा त हामीले पनि त म आफै एउटा साहु मार्फत आएको मान्छे हो होइन, हामीले पनि त केही त एउटा कन्टेन्ट के खोजेको छ, बजारमा बिक्छ कि कुन चाहिँ प्रडक्ट बिक्छ भन्ने कुरा हो नि त।
हेर्नुहोस् है, एउटा कुरा ल हेर्नुहोस्, यो कुरामा पत्रकारको पत्रकारले नै मिडियाको मान्छे नै सपोर्ट गर्नुभयो है, तर त्यो ठिक छ। त्यो यो कस्तो भने अनेस्टली भन्नुपर्दा यहाँनिर चाहिँ झुकाएको जस्तो देखियो, तर बोलाउनु चाहिँ हामीले बोलाएको हो। हिजोसम्म आउँछु नै भन्नुभएको, आज उहाँको सुट छ, तारेर ल्याउने कुरा भएन। किन तपाईँहरूलाई हामीले त डाकिसकेका थियौँ, यहाँ चाहिँ प्रोग्रामै हामीले चाहिँ भनौँ न भोलि गर्छु भन्ने सार्न त मिलेन नि, आउनु भएन त के गर्ने होइन, आउनु भएन। तर कस्तो भने मैले भने नि, आएन भन्दैमा आयो भनेर चाहिँ तपाईँहरू न्युज छाप्ने, आएन भनेर चाहिँ न्युज नछाप्ने होइन। तपाईँहरू आउनु भएको छ, त्यो हेर्नुहोस्, एउटा मानवताको आधारले पनि तपाईँहरू न्युज छाप्नै पर्छ
अब त यो इस्युले न्युज आउने भयो नि त तपाईँको होइन।
होइन। आओस् नआओस् होइन, कडा नै दिएको हो। म पनि एउटा कलाकार हो, भोलि मेरो भनौँ न दसैँ पछाडि लगातार मेरो पनि विमोचन छ। तपाईँहरूले भन्नुहोस् कतिजना सेलिब्रिटी चाहियो यहाँनिर, 100जना ल्याइदिन्छु म ल, त्यस्तै हो भने होइन। तपाईँहरूको यदि भनौँ न त्यो तपाईँको युट्युब च्यानल बिकाउनु छ भने ल भन्नुहोस्, म लिएर आउँछु ल। किनभने तपाईँले यो भन्नु पऱ्यो कि उहाँले मलाई होइन, उहाँ एउटा नयाँ गायक हो होइन, नयाँ भर्खर अपकमिङ भनौँ न, फर्स्ट उहाँको डेब्यु एल्बम। उहाँले भन्नुभयो मेरो आमाको मैले गहना फुकालेर यो भिडियो गर्न पैसा ल्याएको छु, मैले एउटा बाख्रा बेचेर एउटा कुखुरा बेचेर ल्याएको छु त्यो ठाउँबाट। त्यसरी एउटा दुःखपूर्वक ल्याएको उसले भिडियो बनाए त मिडियामा ल्याए, मिडियाकर्मीहरूले पनि के चलेकै मान्छेको मात्रै गर्ने, त्यो त के होइन। त्यो त अघि भनिसक्नु भएको छ तपाईँहरूले। यहाँनिर भनौँ न कविता नेपाली त्यो मोडल आउनु भएको भए यहाँ तपाईँहरू उनीहरूसम्म आइपुग्नुहुन्थ्यो, अघि नै आइपुग्नुहुन्न थियो होइन। तर म भन्छु है, हुन त हामी जस्तो कलाकारलाई तपाईँहरू जस्तै मिडिया चाहिन्छ, तपाईँहरूकै हौसला चाहिन्छ, तपाईँहरूकै माया ममता तपाईँले त्योसम्म पुर्याउने जे होस् अब जमर्को तपाईँले नै गर्नुपर्छ। तर मैले भने नि, एउटा खुबी भएको मान्छेलाई, एउटा नयाँ अपकमिङ सिङ्गरलाई, अपकमिङ कलाकार जोसुकै होस्, जुनसुकै सेक्टरको होस्, तर तपाईँहरूले चाहिँ अवश्य पनि त्यस्तोलाई मध्यनजर गर्नै पर्छ। चलेको मान्छे त्यतिकै चलिसकेका हुन्छ होइन, नचलेको मान्छेलाई पनि त गर्नु पर्यो नि त। त्यो हो मेरो भनाइ। प्रमिला तामाङ हेर्नु होला तपाईँले होइन, अवश्य पनि तपाईँहरूलाई चलेकै मान्छेहरू चाहिने रहेछ। नेतादेखि चलेको सेलिब्रिटी सबै लिएर आउँछु म, बग्नुहोस्। यहाँ कि नेति होटलमा गर्छु दसैँ पछाडि है मेरो विमोचन, बग्नुहोस्। तर यो टिम सबै आउनुपर्छ, मेरो क्यामेरा घुमिरहेछ यता है, सबैजनाको खोजी खोजी फेसबुकमा खोज्छु म सबैजनालाई, हेर्नुहोस्। के गर्नु त्यस्तो भाषण, के मैले राजनीति भाषण गरेको छु र जे चलन चल्ती छ मेरै विषयमा अट्दैन नि त हजुर। यहाँनिर सुन्नुहोस्, तपाईँको विचारले तपाईँले यहाँनिर 30जना सेलिब्रिटी ल्याउनु पऱ्यो तपाईँको इन्टरभ्यू आउनलाई त, यहाँ अट्दैन यस्तोमा सानोमा स्पोन्सर खोजौँला नि हजुर। Thank you so much सबैजना।
www.fewatimes.com.